जिएडी र पेनिक सम्बन्धी टच गर्दैछौँ अहिले, जनरलाइज एन्जाइटी डिसअर्डर अनि अर्को पेनिक डिसअर्डर भनेको एकदमै डर लाग्ने अवस्था, अर्को चाहिँ अलिअलि यसो सानो सानो कुरामा डर लागिराख्ने, केही हुन्छ कि अब खै केही हुन्छ कि हुन्छ कि अब के भन्ने खाले डरहरूका विषयमा हामी छलफल गर्छौँ है। हामी अरू साथीहरू पनि हुनुहुन्छ यहाँ सुन्न बुझ्न र जान्न आउनुभएको, तपाईँहरू भिडियो हेर्नेहरू पनि यो विषयमा अलिक क्लियर हुनुहोस्। सबभन्दा पहिला अब यी मरिन्छ या बौलाउँछ, बेहोस हुन्छ, अब मैले यहाँ अलिअलि टिपेको छु, बौलाउँछु कि भन्ने, मर्छु कि भन्ने, बेहोस हुन्छु कि भन्ने, नराम्रो केही हुन्छ कि भन्ने, झुन्डिएर मर्छु कि, हाम फालिहाल्छु कि, केही घटना घट्छ कि, रोग लाग्छ कि, एचआइभीहरू, अब हेपाटाइटिस बीहरू, ब्रेन ह्यामरेज हुन्छ कि होइन, हार्ट एट्याक हुन्छ कि जस्ता कुनै गे हुन्छु कि, कसैले केही अब कसैको केही घटना घट्छ कि, यी सबै कि लागेको, मैले बारम्बार भन्छु, कि जोडिएका हुन्छ नि, कि जोडिएका हुन्छ कि, बुढीले छोडेर जान्छ कि, त्यत्तिकै डराएर बसिरहन्छ, बुढीले छोडेर जान्छ कि भन्ने एउटा त्यत्तिकै डराएर आउँछ उसलाई। केही घटना नि घटाएन, केही झगडा नि छैन, केही नराम्रो नि छैन, उसलाई कता कता उर्लिएर ल्याएर त्यस्ता कुराहरू आउँछन्। यो किन आउँछन् त्यो कुरा पनि मैले पहिला भनिसकेको छु। मान्छेलाई मस्तिष्कमा रहेको सेरोटोनिनका कारणले यस्ता विचारहरू आउँछन्। जस डर लाग्ने क्षमता भइसकेपछि अनि एक एकवटा कुरामा टाँसेर डराइन्छ, एक एकवटा कुरामा टाँसिएर डर लाग्ने क्षमता बढेपछि चुस्सा आउने बित्तिकै सिरिङ्ग भएपछि अनि त्यसपछि त्यो भोलि पर्सि निकुर्सी काने कुर्सी पनि हुन्छ। म हेर्न सक्दिनँ कि सोसियल एन्जाइटीको मैले जोडिन छु, सोसियल फोबिया, सोसियल एन्जाइटी, अघि 7-8वटा प्रकारका एन्जाइटीमा मलाई के भन्छ कि, मलाई के देख्छ कि, के बुझ्छ होला, के सोध्छ होला, यसले के मलाई के एनालाइसिस गरिरह होला, यस्ता डरहरू, धेरै प्रकारका डरहरू यी एन्जाइटी डिसअर्डरभित्र पर्ने डरहरूको विषयमा हामी आज छलफल गर्छौँ। अझ भनौँ, मैले मार्छु कि कसैलाई, मैले कसैलाई काट्छु कि कसैलाई छुरी हानी पो हाल्छु कि भन्ने डर, धेरै जे जे यहाँ डरका विषयमा अझै बोल्दैछु, मैले थोरै भने हो, सम्झी सम्झी भन्दा मुख्यतः यिनै नै डरहरू हुन्। यो डरको विषयमा यो विषय कसरी हटाउने त, यत्रो समय एन्जाइटीवालालाई तडपाएको कुरै नै यिनै छन्। जति एन्जाइटी पीडित हुनुहुन्छ संसारभरि, यिनै विषय, नर्मल्ली यिनै विषयवस्तुले बढी पुरै ध्वस्त बनाइरहेछ, सामान्यदेखि जटिलसम्म ध्वस्त, कसैलाई हल्का कसैलाई एकदम एक्सट्रिम, ठिक हो?
ध्वस्त भनेपछि मजा आयो।
ध्वस्तै पारेको छ नि त, पुरै तहस नहसै पारेको छ, बेचैनले, छटपटीले, बर्बादीले, यस्ता नाथे डरले। फेरि के कुरा क्लियर हुनु जरुरी भयो भने एन्जाइटी प्रब्लम हुनेहरू जतिले जे जे हुन्छ कि जस्तो लागेछ, खासमा त्यो कहिल्यै पनि हुँदैन, त्यो उसले कहिल्यै पनि हुँदैन, एक चाहेर पनि त हुँदैन, झन् उसले चाहेकै छैन, त्यस्तो नहोस् भन्ने पो चाहेको छैन, चाहँदा त हुँदैन यस्तो प्रब्लमहरू। बौलाउँछु कि भन्ने बौलाउँदैन, बेहोस हुन्छु भन्ने बेहोस हुँदैन, मर्छु कि भन्ने मर्दैन, हार्ट एट्याक हुन्छ कि भन्ने हार्ट एट्याक हुँदैन, हाम फाल्छु कि भन्ने हाम फाल्दैन। एन्जाइटीवालाले, आत्तिनेहरूले त्यस्तो ला त्यस्तो विचार आयो के भएको मलाई, ला अब त्यस्तो गरिहाल्छु कि भन्नेहरूले